Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विमान दुर्घटनाको बारेमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना, 19 जना सवार, 18 जनाको मृत्यु, एकजना पाइलटको सकुशल उद्धार गरिएको र उहाँको उपचार भइराखेको, यो अहिलेको ताजा अवस्था हो। त्यसमध्ये 18 जनाको नाउँहरू पनि सार्वजनिक भएको छ। दुर्घटना कसरी भयो त्यसका केही प्रारम्भिक सङ्केतहरू पनि आएका छन्, तर केही ठुला प्रश्नहरू यसबीचमा उब्जिएका छन्। विमान मर्मतको लागि पोखरा लाँदै गरिएको थियो र त्यसमा 19 जना यात्रुहरू सवार थिए, किन यो प्रश्न गरिएको छ। त्यो 19 जना मध्ये केही परिवारका सदस्यहरू मिलेर गएको पनि देखिन्छ। यस्तो लापरवाही किन, यो पनि प्रश्नको रूपमा उब्जिराखेको छ। र 18 जनाको मृत्यु हुँदाखेरि पाइलट सकुशल उद्धार गरिएको छ र उनलाई चोट लागेको छ, तर त्यो स्तरमा होइन। त उनी कसरी त्यहाँबाट उम्कन सफल भए होलान्, यो एउटा अनुमानको विषय बनेको छ। र विमान दुर्घटना हुँदाको दृश्यहरू हेर्दाखेरि धावन मार्गबाट उडेको 20 सेकेन्डमै यसरी खसेको छ र त्यसपछि दुर्घटना भएको छ, आगो लागेको छ, दुई टुक्रा भएको छ। यी सारा कुराहरू तपाईँ हामी सबैले देखि नै सकेका छौँ। यसको प्राविधिक कारणहरू के हुन सक्छन्? यसमा लापरवाही पाइलटको हो कि यसमा लापरवाही अथवा भनौँ खराबी मेसिनमा थियो, विमानमा थियो कि अथवा अरू नै केही कुराहरू थिए जुन हामी नाङ्गो आँखाले देखिराखेका छैनौँ। आज हामी यसमा अलिकति विवेचना गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा नेपाल नागरिक उड्डयन प्राधिकरणमा क्यानको पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमन हुनुहुन्छ। उहाँको करियरको सुरुवात नै यस्तो दुर्घटनाहरूको अनुसन्धान गर्ने निकायबाट प्रारम्भ भएको छ र उहाँ स्वयं त्यसको नेतृत्व तहमा रहेर काम पनि गर्नुभयो। भनेको मतलब उहाँसँग यो दुर्घटनाको अध्ययन गरेको यति लामो अनुभव छ, त्यो अनुभवको आधारमा यो दुर्घटनाको मूल कारण के हुनसक्छ, गल्ती कहाँबाट भएको छ भनेर उहाँसँग हामी जान्ने कोसिस गर्नेछौँ र यस्ता दुर्घटनाहरू नेपालमा बारम्बार किन भइरहन्छन् भन्ने त्यो पनि हाम्रो चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, यो विमान दुर्घटना भएको दृश्य तपाईँले पनि हेरि नै हाल्नुभयो होला। धावन मार्गबाट यसरी उडेको छ, त्यसपछि स्वाट्टै 20 सेकेन्डमा मैले अलिकति त्यो प्राविधिक रिपोर्टहरू प्रारम्भिक तौरको पढ्दै थिएँ, त्यहाँ चाहिँ नि विमान उड्दाखेरि नै टावरसँग त्यसको कन्ट्याक्ट थिएन र इमिडिएटली त्यो दुर्घटना पनि नोज डाउन भयो, दुर्घटना पनि भयो भनेर। तर पाइलट चाहिँ फेरि सकुशल उद्धार गरिएको छ। अलिकति शङ्काको सुविधा दिने हो भनेदेखि के पाइलट त्यहाँबाट झ्यालबाट फुत्त हाम फालेको, जुन बसको झ्यालबाट हाम फाल्छन् नि, त्यस्तो कल्पना गर्न सकिन्छ?
हेर्नुहोस्, सबभन्दा पहिलो कुरा के हो भने कि यो कल्पना गर्ने कुरा मात्रै भयो होइन, हामीले यसरी सोचौँ अब सबै कुरा प्रोबेबिलिटी के छ त्यो कुराहरू। तर यो जुन इभेन्टको सिक्वेन्स भएको छ त्यो सिक्वेन्स हेर्दाखेरि पाइलटले सिट बेल्ट लगाएको छ, सोल्डर बेल्ट लगाएको छ, त्यो खोलेर अब झ्यालबाट फुत्त निस्किने स्पेस छ कि छैन, यो सम्भव म देख्दिनँ।
यो कारण होइन,
यो सम्भव म देख्दिनँ।
त्यस कारणले सकुशल उद्धार हुनुभयो। हाम्रो त के हाम्रो प्रार्थना के हुन्थ्यो भने सबैजना सकुशल उद्धार हुनु पर्थ्यो, कमसेकम एकजना सकुशल उद्धार हुनुभयो होइन, त्यो एउटा राम्रो पक्ष हो भनौँ न। फर the timing
खुसीको कुरा थियो।
कुछ
हामीलाई त बाँकी 18 जना पनि सकुशल रहिदिनु भएको भए होइन, विमान त दुर्घटना भयो तर मानिसहरूको उहाँहरूको जीवित रहिदिएको भए हामी अत्यन्त खुसी हुने थियौँ।
18 सबैलाई गरेको भए झन् राम्रो हुन्थ्यो। हो।
तपाईँको विचारमा त्यसो भए यो दुर्घटना कसरी भयो त?
अब हेर्नुहोस्, तपाईँले बडा डिफिकल्ट क्वेसन सोध्नुभयो। यसको प्रारम्भिक सबै कुरा जानकारी नै आइसकेको छैन। सो हामी के भन्छौँ भने यसको प्रिलिमिनरी रिपोर्ट, यो जति तपाईँले देखिराख्नु भएको छ, यो आई विटनेसहरूले भनेको कुराहरू हुन सक्छन्, हाम्रा पत्रकार साथी बन्धुहरूले मतलब खबर पाएको हिसाबले तपाईँलाई थाहा हुनसक्छ। तर यसको प्राविधिक कारण के हो, कसरी भयो दुर्घटना, यो अहिले भन्ने स्थिति छैन। यसको लागि त के छ भने सिम्पल प्रक्रिया छ कि अब नेपाल सरकारले एउटा कमिटी गठन गर्छ, त्यसले सबै इभिडेन्सहरू जम्मा गर्छ। अब म जस्तो मान्छे, तपाईँले भन्नुभयो कि म हो पनि, म आफ्नो करियरको सुरुवातै नै एक्सिडेन्ट इन्भेस्टिगेसन सेक्सन्सबाट गरेको हो। त्यस कारणले जबसम्म त्यसको इभिडेन्स आउँदैन कुनै फ्याक्ट्स, अनि यसको यो कारण हो भनेर हामी भन्न सक्दैनौँ। प्रोबेबिलिटी अर्को कुरो हो, हामीले आफूले कल्पना गरेर यो कारण हुनसक्छ, यो कारण हुनसक्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ।
ए भनेपछि पहिला तथ्यहरू तपाईँको हातमा पहिला तथ्यहरू हुनु पर्यो।
अब यसरी हेर्दाखेरि दुईवटा कुरा हुन्छ। यसलाई हामी कारणलाई दुई पाटोमा छुट्यौँ। दुई पाटोमा छुट्याउँदाखेरि के हो भने एउटा भयो प्राविधिक कारण, एउटा भयो मानवीय त्रुटि। तेस्रो म के थप्न चाहन्छु भने कि प्राविधिक कारण भइसकेपछिको मानवीय त्रुटि। प्राविधिक कारण भइसकेपछि मतलब मानिलिनुहोस् कि केही कुरामा फल्ट आयो, विमान हो, विमान भइसकेपछि उडिसकेपछि यसमा फल्ट आउन सक्छ, यो सबैलाई यो अभियस कुरो हो। फल्ट आएपछि त्यसलाई ट्याकल कसरी गर्ने, त्यसलाई यदि ट्याकल राम्ररी गर्न सकिएन भने परिणाम नराम्रो हुन सक्छ। अब यो तीनवटा कारण मध्ये एउटा कारण हो, यसबाट बाहिर जान सक्दैन।
मानवीय कारण, यान्त्रिक कारण अथवा यान्त्रिक कारण आइसकेपछि त्यसलाई कसरी डिल गर्ने भनेर मानवीय त्रुटि।
यान्त्रिक कारण र मानवीय त्रुटि, हैन। यसको बेसिक सर्फेसमा भन्नुहुन्छ तीनवटा कारण।
यो चाहिँ
अब यसको क्याटेगोरिकली अहिले भन्न सकिँदैन,
क्याटेगोरिकली म यो तिनवटामा एक एक मिनट चर्चा गर्न चाहन्छु। मानवीय कारण जस्तै पाइलट त्यहाँबाट फुत्त बाहिर आएको अथवा भनौँ उहाँ सकुशल रहेको हुनाले धेरै मानिसले शङ्का के गरेको देखियो भने होइन पाइलट त हाम फाल्यो कि, तपाईँले भनिहाल्नुभयो यो सम्भव छैन भनेर।
मैले देखिनँ,
पाइलटले त्यस बेलादेखि त्यसमा यान्त्रिक समस्या आइसकेपछि त्यसलाई राम्रोसँग डिल गर्न नसकेको भनौँ भने रनवेबाट उडेको 20 सेकेन्डमै तपाईँको त्यो एक्सिडेन्ट भएको छ। त्यसो भए यान्त्रिक कारण हो त?
भन्न सकिँदैन, अहिले भन्न सकिँदैन, किनभने यो आन्तरिकै कारण हो भनेर जबसम्म हामी उसको दुईवटा हामीसँग त्यहाँ जहाजमा फिटेड इक्विपमेन्ट नै छ, यन्त्रै छ, एउटा सिभिआर र एउटा एफडिआर। त्यो सिभिआरको भोइस जबसम्म हामी सुन्दैनौँ र एफडिआरको डाटा हामी एनालाइसिस गर्दैनौँ तबसम्म यो भन्न सकिएन कि यसमा यान्त्रिक यो कारण भयो। प्राविधिक मानवीय कारण भन्दाखेरि अब उहाँहरूको जुन फ्लाइटको सिक्वेन्स भएको छ, टाइम भएको छ, कति कन्भर्सेसन भएको छ, धेरै कन्भर्सेसन भएको छैन होला, तर जे भएको छ यो सिभिआरबाट, सिभिआर यहीँ डाउनलोड गर्न सकिन्छ काठमाडौँमै, यो तपाईँको हुनुपर्ने हो यो सिस्टम है।
त्यसो भएदेखि मानवीय त्रुटि हुनुभन्दा अगाडि मेकानिकल इरर भयो। मेकानिकल इरर भइसकेपछि ह्युमन इरर कहाँ भयो भने त्यसलाई प्रपरली ह्यान्डल गरिएन।
हो, यो एउटा बेसिक फन्डामेन्टल भयो।
यसलाई अलिकति बुझाइदिनु न, यो चाहिँ तपाईँले यो तेस्रो कारण चाहिँ एउटा रोचक प्रकारको दिइराख्नुहुन्छ कि।
तर यो के हो भने यो जहाजमा यही भयो भनेर नभनौँ, समग्रको कुरा गरिरहेको छु म। यो सौर्य एयरको यो जहाजमा यो भयो भनेर म भनिरहेको छैन तपाईँलाई।
ओके।
म के भनिरहेको छु भने कारणलाई दुई ठाउँमा एक्सिडेन्टको यो जुन अझ दुर्घटना भयो त्यसलाई दुई पार्टमा हेर्न सक्छौँ हामी, दुई पार्टमा। एउटा यान्त्रिक कारण, यान्त्रिक कारण भएको छैन भने मानवीय कारण, होइन।
हो।
अब अर्को तेस्रो पक्ष के हुन्छ भने यान्त्रिक कारण भइसकेपछि जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर हो त्यो यान्त्रिक कारण भइसकेपछि त्यो इमर्जेन्सीमा गइसक्यो। इमर्जेन्सी प्रोसिड्योरको प्रयोग यदि प्रोपरली भयो भने यान्त्रिक कारण, यो त जहाज विमानको डिजाइन हुँदाखेरि नै यसमा यो समस्या हुनसक्छ, उड्दाखेरि हुनसक्छ, ल्यान्ड हुँदाखेरि हुनसक्छ, क्रुजमा हुनसक्छ, वेदरमा हुनसक्छ, त्यो सबै कुराहरूलाई विचार गरेर त्यसको डिजाइन गरेको छ। त्यस कारणले त्यो डिजाइन यदि त्यो छैन भने त डिजाइनले फेरि त्यो नयाँ जहाज नयाँ डिजाइन होइन यसको, यो त पुरानो जहाज हो।
अनि फेरि यसमा चाहिँ जस्तो यो पनि त छ नि त, जस्तै मानौँ यान्त्रिक समस्या भयो, विमानमा केही समस्याहरू भयो त त्यहाँ रहेको पाइलटहरू पनि त सिकारु त छैन नि त, होइन?
मैले त्यही भने तपाईँको
उसले कुन प्रकारको समस्या आयो, तपाईँ भनिराख्नु भएको छ कि विमानमा नै जस्तो समस्या आउँछ त्यसको समाधान पनि त्यहाँनिर, र हामीसँग पाइलट पनि के छ कि त्यो समाधान गर्न सक्ने खुबी भएको पाइलट पनि छ
समाधान पनि त्यहाँ छ, त्यसको प्रोसिड्योर खुबै भएको पाइलट छ, त्यही मान्नु पर्यो हामीले।
भन्दाखेरि विमानमा समस्या आयो त्यसपछि मान्छेले सही ढङ्गबाट डिल गरेन कसरी भन्न मिल्यो त फेरि?
अहिले भन्न मिल्दैन। म अहिले किन भन्न मिल्दैन भने यसको सबै डाटा आइसकेको छैन। हामी जसले जुन भन्ने हो त्यो कुरा के हो भने हामी इभिडेन्स बेसमा भन्ने हो।
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, विमानमा समस्या आयो मानिलिउँ, विमानमा समस्या आयो, विमान उड्न खोज्दै थियो, खस्यो, समस्या आयो, पाइलटले कति बेला चाहिँ त्यसलाई प्रपरली ह्यान्डल गर्न सक्दैन? उनीहरूको पोजिसन कस्तो हुन्छ, उनीहरू कसरी बसेका हुन्छन् र त्यसलाई ह्यान्डल गर्न सक्दैनन्?
हेर्नुहोस्, यो सबै प्रोसिड्योर छ। यो टेकअफ गरिसकेपछि वा टेकअफ गर्ने टाइममा यान्त्रिक कारणमा कुनै गडबडी भयो भने के गर्ने, त्यसको प्रोसिड्योर छ। एबोर्टेड टेकअफ भन्छ। रनवेमा छँदाखेरि एउटा प्रोसिड्योर छ, एयरमा गइसकेपछि अर्को एउटा प्रोसिड्योर छ। त त्यो प्रोसिड्योर अनुसार गर्नुपर्ने हो। अब यो दुर्घटना मैले यो भएन भनेर म भन्न चाहन्न। यो दुर्घटना भएपछि हामीलाई अब यही पत्ता लगाउनु छ, यो जाँच इन्भेस्टिगेसन्स यसको जुन हुन्छ त्यो इन्भेस्टिगेसन्समा कि यसको कारण के थियो, यान्त्रिक त्रुटिले भयो या मानवीय त्रुटिले भयो।
त्रुटिले भयो। पाइलटहरू चाहिँ के उनीहरू कम्फर्टेबल्ली सोफिस्टिकेटेड भएर बसेका हुन्छन् र उनीहरू यस्तो त भइरहन्छ भनेर अथवा यसलाई हल्का ढङ्गले लिन्छन् र यस्तो इरर हुन्छ,
यो टेकअफ र ल्यान्डिङमा यो हो। टेकअफ त त्यो त एकदम क्रिटिकल काम हो नि, ल्यान्डिङ त अझ त्योभन्दा पनि क्रिटिकल हो, प्रिसाइज कुरा हो त्यो। यहीँ आएर मलाई टच गर्नु छ सेन्टर लाइनमा, धेरै सतर्क हुन्छ त्यहाँ त सबै प्रोसिड्योर्सहरू पनि को पाइलट पनि सतर्क हुन्छ, पेसेन्जर्सलाई पनि भनिसकेको हुन्छ कि सिट बेल्ट बाँध्नुहोस् होइन।
मतलब सतर्क हुन्छन्।
तपाईँले देखिराख्नुभयो होला कि उसको पेसेन्जर केबिनको बत्ती समेत निभाउँछ, किनभने इन केस अफ उसको चाहिँ जेनेरेटर फेल भयो भने ब्याट्रीको सपोर्ट उसलाई रहोस्। सतर्कता त एकदमै सतर्क हुन्छ त्यो टेकअफ गर्ने बेलामा पनि, ल्यान्डिङ गर्ने बेलामा पनि।
तर यो जहाजको चाहिँ एउटा टिपिकल प्रब्लम के छ भने यो चाहिँ सामान्य रूपमा टिकट काटेका यात्रुहरू बोकेर सेफ ल्यान्डिङ गर्छु अथवा सेफ फ्लाइट गर्छु भनेर हिँडिराखेको थिएन। यो चाहिँ बिग्रिया छ हाम्रो जहाज र बनाउन जान्छु भनेर बनाउन जाँदै थियो। Why Pokhara?
हो, तपाईँले भन्नुभयो दुई तिनवटा कुरा भन्नुभयो कि यो जहाज बिग्रिया छ, यसलाई बनाउन जाँदै थियो, किन पोखरा गयो, अनि त्यसमा पेसेन्जर राख्यो। सबभन्दा पहिले के छ भने मैले जति मलाई जानकारी भएको छ वा म मिडियाबाट थाहा पाएको छु वा प्रेस विज्ञप्तिबाट थाहा पाएको छु, यो जहाज सी चेकको लागि जाँदै थियो। सी चेक भनेको के हो भने जहाजमा तिनवटा चेक हुन्छ, A check, B check, C check. A check तपाईँको ऱ्याम्पमा जहाँ जहाँ जहाज पार्किङ गर्छ त्यही गर्न सक्नुहुन्छ, लाइन मेन्टेनेन्सको काम भयो। सी चेक भनेको के हो भने मेजर मेन्टेनेन्स हो, तर मर्मत होइन, इन्सपेक्सन हो त्यो। जसरी हामी आफ्नै गाडीलाई सर्भिसिङ गर्न पठाउँछौँ, के हेर्छ त उसले? मोबिल कस्तो छ, टायरमा प्रेसर छ कि छैन, ब्रेक काम गर्छ कि गर्दैन, क्लच ठिक छ कि छैन, यो कुराहरू हेर्ने हो नि। वा हामीले जुन कम्प्लेन भन्छौँ त्यो कम्प्लेन उसले नोट गर्छ, त्यसलाई चाहिँ उसले बनाउँछ। त यो सेड्युल मेन्टेनेन्स हो,
ए, बिग्रेको होइन यो,
बिग्रेको होइन, यो सेड्युल मेन्टेनेन्स हो। यो आवर र क्यालेन्डर दुइटैमा हुन्छ, जुन पहिले आउँछ त्यसमा हुन्छ। यो तपाईँको के हो भने सेड्युल मेन्टेनेन्स हो, यो जहाज बिग्रेको होइन। अब यो जहाज के थियो भने मर्मत होइन कि मर्मत सम्भार दुइटै कुरा भन्नुहोस् तपाईँले, मेन्टेनेन्सको लागि होइन, इन्सपेक्सन्सको लागि गएर त रिपेयरको लागि गएको होइन, यो
मतलब सर्भिसिङ भनौँ त्यसो भएदेखि, मतलब कुनै वस्तु कुनै सामान बिग्रियो र त्यो फेर्नको लागि गएको,
गएको होइन, त्यो बनाउनको लागि पनि गएको होइन, त्यो इन्सपेक्सन्स गर्नको लागि गएको हो।
त्यो इन्सपेक्सन गर्ने चाहिँ पोखरामा त्यस्तो के संयन्त्र छ?
अब यो क्वेसन तपाईँले गर्नुभयो, दोस्रो क्वेसन थियो। यो सी चेक जुन हुन्छ नि, त्यसलाई मेजर इन्सपेक्सन भयो, मेजर मेन्टेनेन्स भन्छौँ हामी उसलाई। सैकडौँ आइटम हुन्छ त्यस बेलामा चेक गर्नको लागि। अझ हाम्रो 330मा हेर्नुभयो भने त 1000भन्दा माथिको आइटम छ वाइड बडीमा। अनि यो नियम के छ भने यस्तो किसिमको इन्सपेक्सन गर्दाखेरि ह्याङ्गरमा गर्नुपर्छ। ह्याङ्गर नेपालमा ह्याङ्गर 3 ठाउँमा छ। काठमाडौँमा नेपाल एयरलाइन्ससँग छ, बुद्ध एयरसँग छ। नेपालगञ्जमा त्यो ह्याङ्गर सिभिल एभिएसनको हो, क्यानेडियनले बनाइदिएको ह्याङ्गर हो ट्विन ओटरको मेन्टेनेन्सको लागि। तर त्यो ह्याङ्गर धेरै पुरानो ह्याङ्गर भइसक्यो, उसको मेन्टेनेन्स अहिले कस्तो छ म भन्न सक्दिनँ। तर उसको ट्विन ओटरको लागि बेस गरी बनाएको हो भने उसको हाइट जुन छ नि तपाईँको, त्यो निश्चित रूपले कम छ। पोखराको ह्याङ्गर जुन बनायो त्यो A320 Airbus 320लाई फोकस गरेर बनाएको ह्याङ्गर हो त्यो। उसको हाइट राम्रो छ, उसको स्पेस राम्रो छ र अहिले बनाएको पनि धेरै भएको छैन तपाईँको। त्यस कारणले सी चेकको लागि उसले ह्याङ्गर खोजेर त्यहाँ गयो। मैले जति अहिले बुझेको छु, मलाई यो जानकारी छैन कि किन गयो भनेर, मैले अनुमान गरेको कि त्यो कारण नेपाल एयरलाइन्सको ह्याङ्गर खाली नहुन सक्छ, बोधेयरको ह्याङ्गर खाली नहुन सक्छ, या अर्को एउटा के हुनसक्छ भने उसले पोखरा लिएर गइसकेपछि त्यहाँ चाहिँ के हो भने सारा टिम पोखरा भइसकेपछि त्यो मेन्टेनेन्समा कन्सन्ट्रेट हुन सक्छ, सबै हुन्छ।
अनुमान गर्नु त, किनभने तिनवटा ठाउँ छ,
या काठमाडौँमा घर भएको भए आज त मेरो यो प्रब्लम छ, आज म चाँडै जान्छु। अब बाहिर गइसकेपछि त ऊ फुल टाइम दिने भयो नि,
मतलब टोटल फोकस हुने भयो।
टोटल फोकस उसमा भयो। यो अर्को एउटा बेनिफिट सोच्यो होला भनेर भनौँ न, अनुमान गर्न सक्छु म। त्यस कारणले पोखरा गयो
त्यसै हो भने पनि 19 जना मान्छे चाहिँ किन बोक्यो त?
हो। अब यो के छ भने
त्यहाँ फ्यामिली मेम्बर पनि देखियो, म्यानेजमेन्ट टिमको 5-5 जना मान्छे पनि देखियो, मतलब
पोखरामा के छ भने तपाईँको ह्याङ्गर छ, तर त्यो मेन्टेनेन्स अर्गनाइजेसन त्यहाँ छैन। मेन्टेनेन्स भन्ने जस्तै हामी सर्भिसिङ गराउन जाँदाखेरि त्यहाँ सर्भिसिङ गर्ने सबै फेसिलिटी हुन्छ, इक्विपमेन्ट पनि हुन्छ तपाईँको, त्यो काम गर्ने मेकानिक्स पनि हुन्छ, सबै हुन्छ। तैपनि तपाईँले एउटा कुरा विचार गर्नुहोस् भने एउटा हामीहरू गाडी फोर्डको सर्भिस सेन्टर छ भने फोर्डै गर्छ उसले सुजुकीको गर्दैन।
गर्दैन।
भनेको मतलब के हो भने त्यसको लागि स्पेसलिटी भएको मान्छे चाहियो। त्यो त के छ भने सिआरजे नेपालमा दुईवटा अपरेटर मात्रै छ, एउटा सौर्य अर्को श्री। त उसले आफ्नै मेन्टेनेन्स गरिरहेको छ, त्यस कारणले आफ्नो मेन्टेनेन्स टिमलाई लिएर गयो। मेन्टेनेन्स टिमलाई लिएर गइसकेपछि मेन्टेनेन्स टिममा अब म्यानेजमेन्टको टिम पनि गयो, वा सुरुमा जाँदाखेरि म्यानेजमेन्ट हेर्दाखेरि अलि सिनियरहरू गयो होइन। यो भन्नु अब किन गयो यसको जवाब तत्काल म चाहिँ दिन सक्दिनँ। 19 जना
अब म्यानेजमेन्ट टिम त ल ठिक छ, केही डिसिजन मेकिङमा पनि उनीहरूको रोल होला, गयो त्योसम्म पनि कन्सिडर गर्न सके। तर अब एउटा सानो बच्चा पनि बोकेको छ, त्यहाँको टिमको मान्छे छ, उसको उहाँको श्रीमती अर्कै अफिसमा हुनुहुन्छ, उहाँलाई पनि लिएर गयो, मतलब उहाँहरू अलिकति हलिडे मुडमा
त्यो चाहिँ के हो भने यदि त्यो छ, अब त म त मैले भनिहालेँ त इभिडेन्स बेसमा म कुरा गर्छु होइन। त्यो छ भने यो फेरि फ्लाइट थियो, फेरि फ्लाइटमा के छ भने क्रू र मेन्टेनेन्स सम्बन्धी मान्छे पर्सनल्स मात्रै जान पाउँछ, वा भनौँ न त्यसो क्वालिटी म्यानेजर थियो, ठिक छ होइन। र फ्यामिलीलाई चाहिँ त्यसमा मतलब त्यो अपराध त होइन, तर लग्न त्यसको लागि त्यो राम्रो कुरा होइन, त्यो लापरवाही भएको हो।
फ्यामिली मेम्बर त्यसरी जाँदाखेरि चाहिँ एउटा सिम्पल क्वेसन मलाई चाहिँ, जस्तै अब नर्मली त हामी प्लेनमा चढ्दाखेरि त बिमा गरिएको हुन्छ नि, यस्तो दुर्घटना भयो भने यस्तोमा हुन्छ कि हुँदैन?
हेर्नुहोस्, यो फेरि फ्लाइटमा मलाई जस्तो लाग्छ जहाँसम्म मैले बुझेको छु त्यो कभर हुँदैन, या कुनै स्पेसल पर्मिट लिएर ल मेरो फेरि फ्लाइट छ तर म यसमा यो यो पेसेन्जर्स छ भनेर त्यो इन्सुरेन्ससँग स्पेसल कुनै नेगोसिएसन छ भने हो,
होइन भने मेन्टेनेन्स टिम भनेर फ्यामिली मेम्बर लिएर जानु भनेको चाहिँ नेग्लिजेन्स
नेग्लिजेन्स हो त्यो।
र बिमाले कभर पनि गर्दैन।
अब त्यो भयो कि भएन त्यो त इन्भेस्टिगेसन्सको कुरो हो होइन, पछि आउँछ, नर्मली आउँदाखेरि बिमाले त्यसमा चाहिँ त्यस्तो छ भने त्यसको बिमा कभर हुँदैन।
तर नर्मली हेर्दाखेरि भोलिको दिनदेखि चाहिँ यो एयरलाइन्सले सबैभन्दा बढी ठुलो प्रश्नको उत्तर यही नै दिनुपर्ने हुन्छ होला होइन, कि यति धेरै मान्छेहरू 19 19जना लिएर तिम्रो जहाज सर्भिसिङमा जाँदै थियो त त्यो जहाजमा किन बोकेर गयो भन्ने कुराको प्रश्नको उत्तर र इन्भेस्टिगेसन गर्ने टिमले पनि सायद त्यही ठुलो प्रश्न गर्छ होला।
इन्भेस्टिगेसन गर्नेले एउटा त सब्जेक्ट म्याटर त्यो पनि, किनभने इन्भेस्टिगेसन गर्दाखेरि उसले टेक्निकल पक्ष मात्रै हेर्ने होइन, उसको वायुयानको सञ्चालन र यो पर्टिकुलरली यो फ्लाइटमा पक्कै हेर्नुपर्ने हो।
तपाईँले प्रारम्भिक रूपमा हेर्दाखेरि अघिदेखि भनिराख्नु भएको छ यसको डिटेल आएको छैन र केही
डिटेल मात्रै होइन, यसको त प्रारम्भिक प्रतिवेदन नै आएको छैन, प्रिलिमिनरी रिपोर्टै आएको छैन यसको, जुन अनसाइट भिजिट गरेर जुन गर्छ नि त्यही आएको छैन यसको,
प्रारम्भिक नै आएको छैन होइन, मतलब धेरै कुरा भन्न सक्ने अवस्था छैन।
भन्न सक्दैन, छैन।
तर धेरै मान्छेले मैले के भनिराखेको देखेँ दिनभर, बिहानदेखिको यो घटनालाई दिनभर देखेँ भने अरे यो थोत्रा जहाजहरू उडाउँछन् र दुर्घटना निम्ताइरहन्छन्, कहिलेसम्म यो स्थिति आउँछ भनेर, यो कति जायज तर्क?
अब हेर्नुहोस्, यो पनि के हो भने तपाईँको थोत्रा त भन्यो होइन, हाम्रो त थेगो नै हो। अब क्रिटिसाइज गर्नु पर्दाखेरि अब जे सौदा हामीलाई आउँछ त्यही सौदा। प्रिन्सिपली के छ भने कुनै पनि जहाज पुरानो हुँदैन, त्यसकारण पुरानो थोत्रो पनि हुँदैन। अब थोत्रोको लागि कन्सेप्टमा, पुरानोको कन्सेप्टमा नलिकन मेन्टेनेन्सको सब स्ट्यान्डर्ड मेन्टेनेन्सको लागि भन्न सक्नुहुन्छ। त्यस्तो स्थिति मान्छेले सोच्ने मात्रै हो। अब यो पनि के हो भने इन्भेस्टिगेसन्सको एउटा पर्पस आयो कि यसमा के थियो थिएन भनेर अहिले त भन्न सकिँदैन, तर के हो
तर यसले एउटा मानसिक रूपमा मानिसहरूलाई हाम्रा विमानहरू, हाम्रा एयरलाइन्सहरू चाहिँ सुरक्षित छैनन् भन्ने डर त पैदा गरिदियो नि।
ठिक छ, सुरक्षित एयरलाइन्सहरू छैनन् वा फलानु एयरलाइन्स छैन वा पर्टिकुलरली यो यो एयरलाइन्स छ भनेर भन्नुमा समग्रको कुरा गर्नुहुन्छ भने, सौर्य एयरको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ सोफार डाटामा सौर्य एयरको यो पहिलो एक्सिडेन्ट हो। अब एक्सिडेन्ट हुनै सक्दैन, जिरो हुन्छ भनेर कसैले टार्गेट यदि बनाउँछ भने त्यो तपाईँको के हो भने एउटा कल्पना मात्रै हो। यो यसलाई हामी एकदम यो कम्पनीमा हुनै दिन्न, हुनै सक्दैन यो एयरलाइन्सले भनेर होइन। संसारमा एकदम सुरक्षितभन्दा सुरक्षित एयरलाइन्स, सेफ्टी रेकर्ड्स राम्रो एयरलाइन्सहरूको पनि एक्सिडेन्ट भएको छ। अब बाँकी के हो भने अब एक्सिडेन्टलाई हामीले कम्पेयर कसरी गर्छौँ, इन्डिकेटर के हो त? इन्डिकेटर के हो भने तपाईँको नम्बर अफ पेसेन्जर्सको ओसार पसार गरेको, नम्बर अफ एयरक्राफ्टको मतलब तपाईँको इनबाउन्ड र आउटबाउन्ड भएको होइन, त्यो भइसकेपछि उसको कतिवटा एक्सिडेन्ट भयो, कतिवटा इन्सिडेन्ट भयो, त्यो हिसाबले उसलाई हामीले सेफ्टीमा आँक्यौँ भने हामीलाई त्यो चाहिँ मनासिब हुन्छ।
होइन, जस्तै यही रिपोर्ट एउटा हेरेको मैले, यो नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको उड्डयन सुरक्षा प्रतिवेदन, एभिएसन सेफ्टी रिपोर्ट, यसको जम्मा 2022 को रहेछ यो रिपोर्ट हेरेको मैले। 2000 देखि 2022 भनेको 2 वर्षको बिचको हेर्दाखेरि पनि त्यहाँ 2022 को मे महिनासम्ममा नेपालमा 32वटा विमान दुर्घटना भएको देखिन्छ।
बढी होला।
नै, यो 2 वर्षको बिचमा।
2 वर्षको बिचमा।
2 वर्षको बिचमा मात्रै। अन्त ओभरअल तपाईँले हेर्नुभयो भनेदेखि त हामीसँग 100वटा भन्दा बढी, 104वटा भन्दा बढी, अब यो घटनालाई छोडेर त।
अहिले मैले भर्खर सुनेको 108औँ हो यो।
108
अहिलेसम्मको नेपालको यो हवाई इतिहासमा 108औँ हो यो।
दुर्घटना अनि
अब हेर्नुहोस्, यसलाई म के भन्छु भने यसलाई सङ्ख्यामा नलिनुहोस्। अझ तपाईँले यो 70 वर्षको इतिहासको सङ्ख्यामा नलिनुहोस्। हामी के सोच्छौँ भने, मैले भने नि, इन्डिकेटर के हो भने आजभन्दा 10 वर्ष अगाडि वा आजभन्दा 20 वर्ष अगाडि जहाजको मुभमेन्ट कतिवटा थियो र पेसेन्जरको मुभमेन्ट कतिवटा थियो, त्यसको तुलनामा कतिवटा एक्सिडेन्ट भयो वा कतिवटा फेटेलिटी भयो। र आज 2022को रेकर्ड तपाईँले भन्नुभयो, किनभने 22को सेफ्टी रिपोर्ट 23मा निस्किन्छ, 23को अब 24मा निस्किन्छ। यो मे जुनमा निस्किसक्यो होला मेरो विचारमा, अहिले मैले पनि देखेको छैन, तर टाइम आइसक्यो त्यसको निकाल्ने। अनि नम्बर अफ एयरक्राफ्टको मुभमेन्ट र नम्बर अफ पेसेन्जर्सको मुभमेन्ट, त्यसपछि तपाईँको नम्बर अफ एक्सिडेन्ट र त्यसपछि तपाईँको नम्बर अफ फेटेलिटी। कन्सेप्ट के छ भने अब दुईवटा नम्बर अफ एयरक्राफ्टको मुभमेन्ट, पेसेन्जर त कम छ बढी छ त्यो पछि कुरा हो। त्यो नम्बर अफ एयरक्राफ्टको मुभमेन्टमा कतिवटा पेसेन्जर आयो, त्यसपछि कतिवटा एक्सिडेन्ट, हामीले पर्सेन्टेज निकाल्ने हो। त्यो पर्सेन्टेज तपाईँले विगत 10 वर्षको यदि रेकर्ड हेर्नुहुन्छ भने त्यो नम्बर अफ एक्सिडेन्टको पर्सेन्टेज कम छ, नम्बर अफ फेटेलिटीको पनि पेसेन्जर कम छ। अझ तपाईँले त्यही रिपोर्टमा यदि तपाईँले हेर्नुभयो भने त्यसमा क्याटेगोरिकली भनेको छ 5700 केजीभन्दा माथिको जहाजहरू, 5700 केजीभन्दा मुनिको जहाजहरू, हेलिकप्टरहरू सबैलाई क्याटेगोरिकली देखाएको छ। त्यो यदि रिपोर्टलाई तपाईँले राम्ररी हेर्नुभयो भने त्यसपछि कुन फेजमा एक्सिडेन्ट भयो त्यो पनि देखाएको छ, क्याटेगोरिकली भनेको छ। अब काठमाडौँ जस्तो एयरपोर्टमा मतलब सुविधा सम्पन्न सबै कुरा भएको रिपोर्ट एक्सिडेन्टमा एयरपोर्टमा एक्सिडेन्ट हुनु एकदम न्यून, एकदम कम छ। धेरै पछि यसमा फेटल एक्सिडेन्ट भएको छ काठमाडौँ एयरपोर्टमा। योभन्दा अगाडि सीता एयरको एक्सिडेन्ट भएको थियो 2012मा, यो ठ्याक्क टेकअफ गर्दाखेरि मनोहरा खोलामा झरेको हो। त्योभन्दा अगाडि तपाईँको नेपाल एयरलाइन्सको टेकअफै रोलमा जाँदाखेरि त्यो बौद्ध साइडमा बागमतीको छेउमा चाहिँ झरेको थियो।
व्हिल स्लिप भएको चाहिँ टर्किस एयरको,
त्यो फेटल भएन, त्यो फेटल भएन, टर्किस भयो त्यो त अरू थुप्रो जहाजहरू स्लिप भएको छ, स्किड भयो तपाईँको त।
तर मतलब यो मतलब काठमाडौँ एयरपोर्टमा चाहिँ यसरी यतिको चाहिँ विभत्स दुर्घटना भनेको चाहिँ धेरै थोरै भएको छ,
धेरै थोरै भएको छ, धेरै थोरै भएको छ, अब नहुनु पर्ने हो तर धेरै थोरै भएको छ।
मतलब चाहिँ तपाईँले जुन हामीले जुन भनिराखेको छ अथवा जुन एउटा हेभक क्रिएट गरेको छ, ओहो दुर्घटना भयो, बर्बाद भयो, खत्तम भयो, त्यो स्तरमा होइन भन्ने तपाईँको
हो। हाम्रो हेर्नुहोस् कम्पेयर के छ भने गुनासो, अब गुनासो नभनौँ कम्पेयर गरौँ, यो 52वटा भर्खर बस एक्सिडेन्ट भएको छ होइन,
दुई दुईवटा बस चाहिँ तपाईँको सिँगै पहाडले पुरियो होइन,
सिँगै पहाडले पुरियो,
त्यत्रा मानिसहरू चाहिँ
होइन, त्यो शोक समाप्त नहुँदा यो एक्सिडेन्ट भयो होइन।
तर त्यसको तुलनामा यसको भयङ्कर हङ्गामा भयो।
स्योर, यो हवाई दुर्घटना हुँदाखेरि यो सर्फेस ट्रान्सपोर्टभन्दा बढ्ता तपाईँको हङ्गामा त नभन्नु, तर के हुन्छ भने तपाईँ, म त्यो शब्द प्रयोग गर्न चाहन्न, तपाईँले आफै गर्नुभयो। तर के छ भने हो, त्यसको परिचर्चा, चर्चा, क्रिटिसाइज, आलोचना धेरै हुन्छ।
यसको कारण के हो?
कारण के हो भने यो एक त यसको कारण मिडिया हो। अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय मान्यता के छ भने हवाई यात्रा यो सेफेस्ट मोड हो। संसारभरिमा सबभन्दा सेफेस्ट मोड कुन हो ट्रान्सपोर्टेसन्सको भनेपछि हवाई यातायात हो। त्यो हवाई यातायातमा दुर्घटना भइसकेपछि सेफेस्ट मोडमा भयो, यो चर्चा गर्ने कुरा त्यो हो। त्यसको जिम्मेवारी सुरुमा अब अहिले अब त्यो कुरा सर्वस्व छैन। पहिले चाहिँ के थियो भने यसको गभर्मेन्टको जवाबदेहिता त्यसको सरकारको थियो। अहिले पनि सरकारले कमिटी गठन गर्छ, छानबिन गर्ने आदेश दिन्छ।
होइन, अहिले पनि त जस्तै अब एक्सिडेन्ट भयो, इमिडिएटली गृहमन्त्री पुग्नुभयो, त्यसको लगत्तै प्राइम मिनिस्टर पुग्नुभयो होइन, एयरपोर्टमा पुरा यताउता हङ्गामा होइन, सारा चिजहरू।
छन् पुग्नुभयो। त्यो भनेको मतलब के हो भने
तर त्यहाँ दुई दुईवटा बसहरू पहाडले पुरा पुरियो, ल्यान्डस्लाइड भयो, मानिसहरू कहाँ गए अहिलेसम्म थाहा छैन, खोजेको छ, यो छ त्यो छ, दुनियाँ छ नि त होइन, तर त्यहाँ कोही पनि पुगेन।
होइन, पुग्यो, त्यहाँ पनि पुग्यो, पुगेन भन्ने कुरा छैन, अहिलेसम्म प्रचार आइरहेको छ। तर यो लेभलमा पनि हुनसक्छ, यो काठमाडौँमै भयो त्यस कारणले पनि होला, सजिलो भयो, तुरन्तै पुग्यो तपाईँको। तर के हो भने यसको हवाई दुर्घटनाको एकाउन्टेबिलिटी इन्टरनेसनली तपाईँको इन्टरनेसनल प्रचलन अनुसार के छ भने गभर्मेन्टले लिन्छ, एउटा यो कारण हो।
यसको जिम्मेवारी उसले लिनुपर्छ, गभर्मेन्टले लिनुपर्छ।
हजुर, गभर्मेन्टले लिन्छ।
अब आउँ यसमा। त्यसो भएदेखि अब अहिले धेरै भन्न सक्ने कुराहरू छैन। यसको विमान दुर्घटना भएको र केही प्रारम्भिक कुराहरू सुन्ने अनुसारको बारेमा चर्चा गर्ने भनेदेखि तपाईँ यसलाई ह्युमन एरर भन्नेतिर लानुहुन्छ कि मेकानिकल एरर भन्नेतिर?
हेर्नुहोस्, मलाई यसो तपाईँले यस्तो प्रश्न सोध्नुभयो कि यो अरू कोही मान्छे भएको भए तपाईँलाई म यो हो यो कारण भनिदिन्छु भनेर। मैले तपाईँलाई के भने भने म सुरुदेखि भने म त करियर नै यसैबाट स्टार्ट गरेको हो। म आफूलाई मतलब म धेरै जान्छु भनेर त म भन्दिनँ, तर म के बुझ्छु भने कि मैले जुन बोल्छु त्यो कुरा इभिडेन्स बेस्ड हुनु पर्यो, इस्ट्याब्लिस हुनु पर्यो कि यो कारण हुनसक्छ।
तर नेपालमा चाहिँ कस्तो छ भने यस्तो विमान दुर्घटना भइसकेपछि धेरै जसो केसमा पाइलटमाथि दोष देखाइदिने, ह्युमन एरर भनेर उसमाथि थाप्लोमा दोष लगाइदिने चलन छ के।
हो, चलन होइन, देखाइन्छ। यसलाई चलन त नभनौँ, देखाइन्छ। किनभने मैले तपाईँलाई के भने भने कि दुर्घटना हुनुभन्दा अगाडि तत्कालिक कारण के हो त? चारवटा पाँचवटा कारणहरू तत्कालिक कारणहरू हो। एउटा के हो भने तपाईँको टेक्निकल प्रब्लम होइन, छवटा कारण छ एक्चुअली। प्राविधिक कारण भयो भनौँ न त। अर्को कारण के हो भने कि वेदरको प्रब्लम, बादलमा छिर्नु। तेस्रो कारण हो तपाईँको रनवेमा अहिले जस्तै टर्किस भन्नुभयो तपाईँले, वा रनवेबाट बाहिर जानु
रनवेबाट बाहिर जान।
होइन, जङ्गली जनावर चराले ठोकेर हुनु होइन। यो सबै कारणहरूमा तपाईँको चराको कारण, जङ्गली जनावरको कारण, यो यस्तो किसिमको अवस्था तपाईँलाई इन्काउन्टर गर्नु पर्न सक्छ है। यो कुरा त जानकारी गराइएको छ। अब यस्तो कुरा इन्काउन्टर गर्दाखेरि तपाईँसँग यो स्रोत र यो साधनहरू छ। यो स्रोत र साधन तपाईँले जति राम्ररी प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले त्यो दुर्घटना भइसक्यो त रिजल्टै आयो होइन, तर त्यो घटना भइसकेपछि तपाईँले त्यसबाट ओभरकम गर्नुभयो, धेरै राम्रो भयो होइन। तपाईँको प्रशंसा हुनुपर्नेमा दुई चार दिन तपाईँको हुन्छ, मान्छे बिर्सिन्छ। तपाईँले त्यसलाई ट्याकल गर्न सक्नु भएन भनेपछि त्यो धेरै नराम्रो भयो, तपाईँको पनि ज्यान गयो वा जान सक्छ होइन, र लामो पिरियडसम्म तपाईँलाई अब्जस आइरहेको छ।
लखेटिरहन्छ।
तर के छ भने त्यसको अब कुरा के आयो भने मानवीय त्रुटि किन भन्यो त? मानवीय त्रुटि किन भन्यो भने यो समस्या आयो, यो समस्यालाई समाधान गर्नको लागि यो स्रोत र यो साधन थियो।
अथवा मानवीय त्रुटि आयो भन्नको पछाडि जस्तै विमान दुर्घटना भयो, त्यहाँ भएका सबै मानिसहरूको मृत्यु भयो, सपोज कल्पना गरौँ त्यो पाइलट, को पाइलट, यात्रुहरू सबैको मृत्यु भयो भने मरेको मानिसमाथि दोष लगाइदिनु त सबैलाई फाइदै भयो नि त।
होइन, यो कुरा के छ भने त्यसले गर्दाखेरि त्यसमा मरेको मान्छेलाई दोष लगायो, ल ठिक छ इन्भेस्टिगेसन बन्द गरिदियो भनेर त्यसले गरेको होइन कि त्यो क्याटेगोरीमा मैले त do not डिस्टर्बमा राखेको थिएँ त,
दिनु त म उता राख्न दिन्छु।
म अफै गरिदिन्छु। त्यो के हो भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन्सको क्याटेगोरी छ कि यो क्याटेगोरी आइसकेपछि यो दुर्घटनाको कारण, प्रारम्भिक कारण के हो त? छवटा क्याटेगोरीमा एउटा क्याटेगोरी भन्नु पर्यो।
अथवा यो हुन्छ कि जस्तै त्यो कम्पनीहरूले, एयरलाइन्स कम्पनीहरूले, उनीहरूले त्यो जाँचबुझ गर्ने कमिटीलाई प्रेसर दिएर, त्यहाँ थुप्रै कुराहरू हुन्छ नि होइन, इन्सुरेन्सको कुराहरू होला, अरू कुराहरू होला, त होइन त्यो ह्युमन एरर देखाइदिनुहोस् न भनेर चाहिँ रिक्वेस्ट या प्रेसर यस्तो दिन्छन् कि दिँदैनन्?
मलाई लाग्दैन कि त्यस्तो प्रेसर दिन्छन् भने त्यो काम लाग्छ, त्यो प्रेसर दिन जान्छन् होइन, त्यो मैले अनुभव गरेको छैन र त्यो काम लाग्नेवाला पनि छैन। किनभने इस्ट्याब्लिस त त्यो देखाउनु पर्यो नि कि ह्युमन फ्याक्टरै हो त के कारणले ह्युमन फ्याक्टर हो। अब यो रिपोर्टहरू त तपाईँको के छ भने वेबसाइटमा राख्ने हो। अब यसलाई च्यालेन्ज गर्नु पर्यो कि यो ह्युमन फ्याक्टर होइन, यसको यो कारण थियो भनेर। त्यस्तो किसिमको च्यालेन्ज त आएको छैन नि। अब हामीले क्रिटिसाइज गऱ्यौँ, त्यो अर्कै कुरो हो। तर ठिक छ, एउटा विज्ञले, एउटा विज्ञको टिमले यो रिपोर्ट दियो, सारा फ्याक्ट्स त्यो रिपोर्टमा लेखेको छ। यदि अरू कुनै विज्ञलाई चित्त बुझेन भने त्यो फ्याक्ट्सलाई देखाएर कि होइन यो त यसरी हुनुपर्ने थियो, रिओपन गराउन सक्नुहुन्छ उहाँले, त्यो सिस्टम छ। त आजसम्म कुनै रिओपन त भएन नि।
यसको मतलब रिपोर्टमाथि च्यालेन्ज भएको छैन,
च्यालेन्ज त भएन नि, च्यालेन्ज पनि भएन, रिओपन पनि भएन,
मतलब त्यो एक्सेप्टेड, मतलब त्यसलाई मानियो, स्वीकार गरियो।
स्वीकार गरियो।
यो मतलब त्यसो भएदेखि कम्पनीहरूले प्रेसर दिन्छन् र केसहरू रफातफा गर्छन्, यहाँनिर थुप्रै हिडन लाभहरूको लागि यस्तो कामहरू गर्छन् भन्ने कुरा चाहिँ त्यसो भए यो पत्यारिलो कुरा।
मलाई लाग्दैन कि त्यस्तो हुन्छ। मैले आजसम्म त्यो इन्काउन्टर गरेको छैन।
मलाई एउटा रोचक लागेको कुरा चाहिँ अब दुर्घटना भयो, दुर्घटना भएर यत्रो ठुलो मानवीय क्षति भयो, दुःखदको विषय हो नि त होइन। अर्को एउटा दुःखदको विषय पनि छ क्या, मतलब कस्तो खालको भने कि चान्चुन 11 बजीतिर दुर्घटना भयो, 12:30 1 बजीसम्म हाम्रो विमानस्थल बन्द भयो। हामीसँग त एउटै अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो झन् नराम्रो पक्ष होइन र?
हेर्नुहोस्, त्यो तपाईँले विमानस्थल बन्द गर्ने वा खोल्ने, अपरेसन्स गर्ने खोल्ने, त्योभन्दा पनि प्राइम के हो भने सेफ्टी। विमानस्थललाई लाग्छ कि म चाहिँ अहिले अपरेसन्स गर्दाखेरि यो सेफ छैन भनिसकेपछि उसले इमिडिएटली बन्द गर्यो, त राम्रो पक्ष हो।
त्यसले इमेज चाहिँ विमानस्थलको अलिकति खराब हुँदैन? भनौँ न, जस्तै भनौँ न कुनै प्लेन आइराखेको छ कतैबाट, लखनऊ आइपुगेको थियो होला अथवा
हेर्नुहोस्, यसले खराब हुँदैन। ठिक छ, फाइनलमा थियो होला, तपाईँको फाइनलमा भएपछि त ल्यान्ड गर्न दिन्छ, सर्ट फाइनलमा ल्यान्ड गर्न दिन्छ, तर फाइनलमा छैन भनेपछि उसले डाइभर्ट गर्यो त ठिकै गर्यो, किनभने तपाईँको त्यो जहाजमा पनि समस्या हुन सक्थ्यो।
मतलब यस्तो धारणा बन्दैन कि यो नेपालको एयरपोर्ट त अलिकति विश्वासिलै छैन, हेर्नु न ल्यान्ड गर्न जान लागेको डाइभर्ट गरिदियो अथवा फर्काइदियो, कस्तो खालको।
योभन्दा त तपाईँको यो त एउटा राम्रो कुराले गर्यो। डाइभर्ट त वेदरले पनि हुन्छ तपाईँको, कहिलेकाहीँ तपाईँको ऱ्याम्पमा पार्किङमा ठाउँ खाली छैन, त्यस कारणले पनि डाइभर्ट हुन्छ, त्यो पनि सुन्नुभयो होला होइन। यो कुराहरू क्रिटिसाइज हुने कुराहरू हो। अब वेदर हाम्रो हातमा छैन, तर पार्किङ बे पहिले के थियो भने पार्किङ बेमै यो कुहिरो लागेको बेलामा जब खुल्यो, खुलिसकेपछि धमाधम एयर जुन तपाईँको होल्डिङमा छन् जहाजहरू ल्यान्ड गर्ने, अब जतिवटा बे खाली छ पार्किङको त्यतिवटामा मात्रै ल्यान्ड गर्न पाउने, बाँकी त के त होल्ड गरेर बस्नु पऱ्यो या डाइभर्ट हुनु पऱ्यो। यो चाहिँ एयरपोर्टको नराम्रो पक्ष हो।
हाम्रो एउटा नराम्रो पक्ष चाहिँ जम्मा जम्मी एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ,
अहिले 3वटा इन्टरनेसनल एयरपोर्ट छ, छैन।
तर ती चालु छैनन्।
त्यो तपाईँ भन्न सक्नुहुन्छ कि चालु एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ।
अब पोखराको इन्टरनेसनल एयरपोर्ट त्यो नामको मात्रै छ, चलिरहेको छैन। भैरवाको चलिरहेको छैन। र काठमाडौँको एयरपोर्टमा अहिलेको जस्तै गरी समस्या आउने हो भने त अहिले पो आज पो 2 घन्टा बन्द भयो त, अलिक ठुलै प्रब्लम आयो भने त यो त हाम्रो त एयरपोर्टै जाम हुने रहेछ।
हो, हाम्रो एयरपोर्ट जाम हुने रहेछ, ठिक छ।
मतलब हामी त खराब स्थितिमा रहेछौँ नि त।
त्यसको लागि के थियो भने हाम्रो एयरपोर्ट जानु छ, एयरपोर्टले हरेक 3 वर्षमा तपाईँको के हुन्छ भने इमर्जेन्सी एक्सर्साइज फुल फेजको गर्छ र हरेक वर्ष उसले टेबल टप एक्सर्साइज गर्छ। यो एउटा टपिक यो पनि हुनुपर्ने छ वा हुन्छ कि काठमाडौँ एयरपोर्ट यदि क्लोज गर्नु पर्यो भने हामी के गर्छौँ त? निश्चित रूपले जुन बेलामा भैरवा थिएन त्यस बेलामा बाहिर रहन्थ्यो होइन। अब त तपाईँको के छ भने भैरवा छ त हामीले भैरवाबाट अपरेट गर्छौँ।
तर मलाई भैरवामा अपरेट गरेको पनि किन देखिनँ भने अलि अगाडिकै घटना, एक आध महिना 2 महिना अगाडिको कि काठमाडौँको एयरपोर्टमा ल्यान्ड गर्न सकेन, त्यो जहाजलाई लखनऊ पठाइएको थियो।
अब कारण के छ
त हामीसँग भैरवामा एयरपोर्ट छ या पोखरामा छ भन्नुको अर्थ के रह्यो र?
होइन, त्यो के हो भने तपाईँको लखनऊ पठाइयो वा कोही तपाईँको ढाका गएर बस्यो, कोही दिल्ली गएर बस्यो, कोही कानपुर गएर बस्यो। त तपाईँको एउटा कुरा दुईवटा कुरा के हुन्छ भने रनवेले मात्रै वा एयरपोर्टले मात्रै त्यो कुरालाई त्यो एउटा प्राइम फ्याक्टर हो। तर के छ भने ऊ डाइभर्ट गएर बसिसकेपछि उसलाई कति टाइम बस्नु छ ठेगान भएन, त्यो त हाम्रो हातमा छैन। अब उसलाई त्यो यदि लामो पिरियडसम्म बस्नु पर्यो भने उसलाई धेरै प्रब्लमहरू उसको अगाडि आउन सक्छ। हुनसक्छ उसको पाइलटको ड्युटी टाइम लिमिटेसन्सले गर्दाखेरि सकिन्छ, अर्को पाइलट ल्याउनु पर्यो। हुनसक्छ उसको इन्धन कम छ, अब उसलाई इन्धन हाल्नु पर्यो। हुनसक्छ उसलाई मेन्टेनेन्सको ड्यु भइहाल्ला, किनभने एउटा मेन्टेनेन्स इन्सपेक्सन्स गरिसकेपछि तपाईँले 24 आवर्सको लागि छोड्नु भएको छ। त उसलाई कहाँ राम्रो हुन्छ त्यो कुरा उसले सिलेक्ट गर्ने हो, एयरलाइनले सिलेक्ट गर्ने हो। उसको अपरेसन मेनुअलमा लेखेको हुन्छ त्यो कुरो। काठमाडौँ एयरपोर्ट जाँदाखेरि तिम्रो अल्टरनेट डाइभर्सन गर्ने एयरपोर्टहरू यो यो हुन्। अब तपाईँले भन्नुहुन्छ भने भैरवा हो, भैरवा बनाउँदाखेरि यो कुरालाई विचार गरिएको हो कि डाइभर्ट काठमाडौँ एयरपोर्टमा यदि एयरक्राफ्टले गर्दाखेरि डाइभर्ट हुन्छ भने त्यो भैरवा गएर बसोस्। अब हामीले भैरवालाई त्यो बस्ने योग्य बनायौँ बनाएनौँ त्यो एउटा फेरि मूल्याङ्कन गर्नुपर्ने टाइम छ। त्यसकारण त्यसलाई रिभ्यू गरौँ। अहिलेको उसमा यो हाम्रो अहिलेको टपिकमा आउँदैन होला भनौँ न फर the timing. त्यस
मतलब चाहिँ भैरवा र पोखरालाई हामीले चाहिँ विकल्पको रूपमा प्रयोग गर्न सक्थ्यौँ, तर यी दुवै चिज अहिलेसम्म प्रयोगमा नआएको देख्दा यो चाहिँ सो पिसमा राखेको सोभिनियर जस्तो।
कारण त्यो अहिलेसम्म प्रयोगमा हामीले ल्याउन सकेनौँ, नआएको त नभनौँ, हामीले ल्याउन सकेनौँ।
मतलब
हामीले ल्याउन सकेनौँ भनेको मतलब के हो भने हाम्रो जुन मिसिनरी छ सिभिल एभिएसन मात्रैले होइन कि सिभिल एभिएसनले त एयरपोर्ट बनायो, पसल खोल्यो भनौँ न फर the timing. पसल खोल्दाखेरि उसले पसल बनाउँदाखेरि अब एउटा राम्रो पसल बनाउँदाखेरि एट्र्याक्ट हुन्छ मान्छे, त्यसको एट्र्याक्सन्समा एट्र्याक्ट गर्नको लागि उसले जे जे गर्नुपर्ने थियो त्यो सबै गर्यो गरेन अर्कै कुरो हो।
ग्राहकलाई हामीले चाहिँ आफूतर्फ आकर्षित गर्नको लागि अरू के के पूर्वाधारहरू चाहिएको थियो, त्यो पूर्वाधारलाई फेरि एकचोटि पुनर्मूल्याङ्कन गर्नुपर्ने म आवश्यकता देखिरहेको छु कि।
यसमा म एक एक मिनटमा मात्रै चर्चा गर्न चाहन्छु। पोखराको एयरपोर्टमा ल्यान्ड गर्दाखेरि के त्यहाँ सुरक्षित महसुस गर्दैनन् विमानहरूले?
सुन्नुहोस्, पोखरा र भैरहवा डिफ्रेन्ट एयरपोर्ट हो। पोखरा एयरपोर्टको क्यापेसिटी सानो छ, भ्याली पनि सानो छ, तर सबै जहाज पोखरामा जान सक्दैन। र भैरवाको क्यापेसिटी, रनवेको क्यापेसिटी के छ भने यहाँको 3000 छ, त्यहाँको पनि 3000 छ, 3000 मिटर। भनिसकेपछि हामी कहाँ अपरेट हुने सबै जहाजहरू भैरवामा ल्यान्ड गर्न सक्छ नर्मल कन्डिसनमा।
काठमाडौँको
त्यहाँ चाहिँ पोखरामा सबै जहाज ल्यान्ड गर्न सक्दैन,
भैरवामा सक्छ।
भैरवामा सक्छ। तर मैले भने नि, ल्यान्ड गर्दाखेरि तपाईँको के छ भने एयरलाइन्सले सोच्ने हो कि मलाई यो एयरपोर्टमा उसले सेलेक्ट गर्ने हो कि मलाई एयरपोर्टमा फिजिबल हुन्छ कि हुँदैन, चाहे मलाई सुविधा हुन्छ कि हुँदैन।
त्यो हामीले भनिदिएर डाइभर्ट गरेर तिमी भैरवा ल्यान्ड गर, उसले ल्यान्ड गर्दैन।
त्यसकारण पोखरा जा भनेर भन्न पाउँदैन, मिलेन, त्यो मिलेन। अब हामीले त्यसलाई एट्र्याक्ट गर्नको लागि भैरवालाई र पोखरालाई बनाउनु पर्छ। त्यसको त्रुटिहरू के छ, कमी कमजोरीहरू के छ, रिभ्यू गरेर हामी त्यसलाई अपग्रेड गरौँ।
भनेपछि त पोखरा र भैरवा नचल्नुको त दोष त नेपाल सरकारकै भयो त्यसभएदेखि।
अब त्यो कुरालाई मलाई नभन्नुहोस्, तपाईँको के छ भने हो, म यति भन्न सक्छु कि हामीले जति गर्नुपर्ने हो त्यति हामीले गरेनौँ।
यस्तो कुराहरूको चर्चा किन भइरहन्छ भने जब दुर्घटना हुन्छ र काठमाडौँको विमानस्थलमा प्रेसर बढी हुन्छ त हामीसँग अल्टरनेटिभ्सहरू के छ भनेर अनि चर्चाहरू हुन्छ।
तपाईँलाई पसलमा जानुहुन्छ कुनै सामान किन्नको लागि भनेपछि तपाईँले के के सोचेर जानुहुन्छ त्यो पसलमा? त्यो सामान त्यहाँ पाउँछ भनेर, त्यो सामान त्यहाँ राम्रो पाउँछ भनेर, मलाई थाहा छैन भनेर, हो कि होइन? वा तपाईँ कुनै एजेन्टको थ्रु जानुहुन्छ र नेपालमा इन्टरनेसनल फ्लाइट जुन भइरहेको छ त्यो फ्लाइट सिभिल एभिएसनले ल्याउने होइन, सुरुको फ्लाइट त्यो एयरलाइन्स आउने हो र त्यो एयरलाइन्सलाई ल्याउने चाहिँ अर्को कम्पनी हो, जिएसए। अब जिएसएले वा एयरलाइन्सले म भर्खर सिभिल एभिएसनले त दियो, छुटहरू दियो, सरकारले पनि छुटहरू दियो, यो कुराहरू कुन टाइम कहाँ गएर त्यो कुरा मिल्न सकेन कि जिएसए एट्र्याक्ट भएन वा एयरलाइन्स एट्र्याक्ट भएन। यो कुराहरूलाई हामीले लिस्टिङ गरेर त्यसलाई चाहिँ सर्ट आउट गर्नु पर्यो, करेक्सन्स गर्नु पर्यो,
अरू त केही उपाय छैन।
अरू कुनै उपाय छैन।
सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ रतिश चन्द्रलाल सुमनसँग। उहाँसँग सौर्य एयरलाइन्सको दुर्घटनाको कारणहरू के हुन सक्छ भन्ने बारेमा हामीले उहाँसँग अलिकति गहनतापूर्वक चर्चा गर्ने कोसिस गरेका थियौँ। अहिलेको लागि कार्यक्रम यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम, देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेलपेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।